You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। प्रचण्ड नेपाल पक्षले देशव्यापी आन्दोलनको घोषणा। पार्टी कमिटीमा स्थापित गर्न नसक्ने कमजोरी। प्रधानमन्त्री ओली नेतृत्वको सरकार असक्षम हुने टिप्पणी। नेपालमा थप 142 जनामा कोरोना पुष्टि। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलन गर्दै आएको नेकपा प्रचण्ड नेपाल पक्षले बिहिबार देशव्यापी आम हडतालको घोषणा गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार पत्रकार सम्मेलन गर्दै केन्द्रीय संघर्ष समितिकी सहसंयोजक पम्फा भुसालले बिहिबार आम हडताल आह्वान गरेको जानकारी दिनुभयो। भुसालले विद्यालय, कर कारखाना, सार्वजनिक क्षेत्र र यातायात पनि ठप्प पारिने बताउनुभयो। त्यस्तै यसअघि तय भएको परीक्षालाई भने नरोकिने उहाँले जानकारी दिनुभयो। काम चलाउ बनिसकेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले संवैधानिक नियुक्ति गरेको भन्दै देशव्यापी आम हडतालको घोषणा गरिएको उहाँले जानकारी दिनुभयो। संविधान मिच्दै संसद विघटन गरेको प्रधानमन्त्रीले पछिल्लो समय थप संविधानमाथि प्रहार हुने काम गरेकोले कडा संघर्षमा जाने निर्णय भएको उहाँले बताउनुभयो।
तसर्थ संविधान एवं लोकतन्त्रको रक्षा गर्न र फासिस्ट जंगल राजलाई बाट देशलाई बचाउन सम्पूर्ण देशभक्त लोकतान्त्रिक शक्तिहरू एकताबद्ध हुँदै सङ्घर्षलाई अझ सशक्त रूपमा अघि बढाई सफल बनाउनु यो ऐतिहासिक क्षणमा सबैको साझा कार्यभार हुन गएको छ। संविधानत यो सरकार प्रतिनिधि सभा विघटन गर्ने आफ्नो प्रतिगामी कदमपछि स्वतः काम चलाउ सरकारमा परिणत भइसकेको छ। तर यसलाई मन्त्री परिषदको पुनर्गठन गर्ने असंवैधानिक कार्य गरिएको छ। राष्ट्रिय भूमि आयोगका जिल्ला स्तरीय अध्यक्ष र सदस्यहरूका अतिरिक्त अन्य नियुक्तिहरू गरिएको छ। पूर्व प्रधान न्यायाधीश र वरिष्ठ कानुन व्यवसायीहरूलाई लाञ्छित एवं अपमानित गर्दै धम्काउने कार्य गरिएको छ। अदालत र निर्वाचन आयोगलाई सार्वजनिक रूपमै दबाब दिइँदैछ। नागरिक समाजको शान्तिपूर्ण आन्दोलनमा निर्ममतापूर्वक बल प्रयोग गरी नागरिक अगुवाहरूमाथि आक्रमण गरिएको छ। पुलिस प्रशासन र सरकारी गुण्डाहरूले आन्दोलनकारी युवा विद्यार्थीहरूलाई जथाभावी आक्रमण गरी सख्त रूपमा घाइते बनाइएको छ। सरकारी सेवामा का कर्मचारी र पेसागत समुदायलाई आतंकित बनाइएको छ। काम चलाउ सरकारको यस प्रकारको असंवैधानिक र दमनकारी क्रियाकलापलाई बन्द गर्न हामी कडा चेतावनी दिन चाहन्छौँ। प्रतिगमनलाई असफल पार्न, निरङ्कुश तन्त्रलाई अन्त्य गर्न जुनसुकै मूल्य चुकाउनु परे पनि हामी तयार रहेको कुरा हामी स्पष्ट गर्न चाहन्छौँ। तसर्थ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा असंवैधानिक रूपमा बलजफ्ती गरिएको संवैधानिक अङ्गहरूका पदाधिकारी र सदस्यहरूको नियुक्तिको ज्यादतीपूर्ण निरङ्कुश कदमको विरोधमा भोलि 77 माघ 22 गते देशव्यापी आम हडतालको आह्वान गर्दछ। प्रतिनिधि सभा विघटनको प्रतिगामी कदम र कामचलाउ सरकारको गैर संवैधानिक स्वेच्छाचारी एवं दमनकारी क्रियाकलापको विरुद्ध पनि सङ्घर्षलाई यस रूपमा अघि बढाउनु पर्ने बाध्यात्मक स्थिति उत्पन्न हुन गएको छ। हामी यसरी बाध्यात्मक रूपमा घोषणा गर्न परेको आम हडतालको कार्यक्रमलाई व्यापक समर्थन एवं सहभागितासहित पूर्ण रूपमा सफल पार्न सम्पूर्ण राजनीतिक पार्टी, नेता, कार्यकर्ताहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी, प्राध्यापक, शिक्षक, पेसाकर्मी, उद्योगी, व्यवसायी, यातायात व्यवसायी, मजदुर, युवा, विद्यार्थी लगायत सम्पूर्णले जनसमुदायमा हार्दिक अपिल गर्दछौँ।
पत्रकार सम्मेलनमा केन्द्रीय संघर्ष समितिका संयोजक एवं नेकपा प्रचण्ड नेपाल पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले सरकार संविधान, कानुन र राजनीतिक संस्कृतिलाई उल्लङ्घन गर्दै देशमा गुण्डाराज र फाँसीवाद लाद्न लागि परेको आरोप लगाउनुभयो। श्रेष्ठले सरकारको फाँसीवाद विरुद्ध सशक्त आन्दोलन गर्न आवश्यक रहेकोले बाध्यतावश आम हडताल घोषणा गर्नु परेको बताउनुभयो। आफूहरू शान्तिपूर्ण आन्दोलनको पक्षमा रहेको भन्दै प्रतिनिधि सभा विघटन विरुद्ध मुलुक आन्दोलनमा होमिएको बेला पूर्ण संविधान नियुक्ति गरेर सरकारले संविधान र लोकतन्त्रमाथि प्रहार गरेको उहाँले बताउनुभयो। श्रेष्ठले प्रधानमन्त्री ओली समूहको 23 गतेको आम सभासँग आफ्नो पार्टीले घोषणा गरेको आम हडतालको कुनै सम्बन्ध नभएको तर्क गर्नुभयो।
आज गरिएको असंवैधानिक, गैरकानुनी र ज्यादतीपूर्ण रूपमा बलमिच्याइ गरी संवैधानिक परिषदका पदाधिकारी र सदस्यहरूलाई शपथ गराउन जुन काम गरियो, यसको विरुद्धमा अहिले प्रेस वक्तव्यमा जानकारी दिए झैँ भोलि देशव्यापी आमहडतालको घोषणा गरेका छौँ। यो हाम्रो बाध्यता हो। यो आमहडताल मूलभूत रूपमा यसरी गरिएको संवैधानिक परिषदका पदाधिकारी र सदस्यहरूको शपथ ग्रहण र नियुक्तिको विरुद्धमा हो मूलत, तर त्यसको साथसाथै सरकारले यो असंवैधानिक र प्रतिगामी कदम प्रतिनिधि सभा विघटनको चालेर देशलाई समग्रमै प्रतिगमनतिर धकल्ने जो योजनालाई अगाडि बढाइराखेको छ, त्यसको अङ्गको रूपमा काम गरिरहेको छ, त्यसलाई पूर्ण रूपमा असफल पार्न र सरकारको फाँसीवादी निरङ्कुशतालाई अन्त्य गर्न पनि हामीले यस प्रकारको सङ्घर्षमा अगाडि बढ्नु बाध्यात्मक परिस्थिति उत्पन्न भएको महसुस गरेका छौँ।
उहाँले संविधान बचाउन नेपाली जनताले सहयोग गर्ने अपेक्षा लिएको भन्दै आगामी माघ 28 गते तय भएको प्रदर्शन यथावत रहेको जानकारी दिनुभयो। श्रेष्ठले श्वेतपत्र जारी गर्ने विषयमा पनि पार्टीमा छलफल जारी रहेको भन्दै त्यसबारे चाँडै निष्कर्षमा पुग्ने बताउनुभयो। नेकपा प्रचण्ड माधव पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व जनमुक्ति सेनाहरूलाई हरेक पार्टी कमिटीमा स्थापित गर्न नसक्नु कमजोरी भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा बहिर्गमित जनमुक्ति सेना नेपालको तेस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले जनमुक्ति सेनाहरूलाई पार्टीमा समायोजन गर्ने गरी विशेष प्रदेश कमिटी बनाउने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले बहिर्गमित जनमुक्ति सेनालाई केपी शर्मा ओली पक्षले भेडाबाख्रा जस्तै किनबेच गर्न खोजेको आरोप पनि लगाउनुभयो। ओलीले अहिले जनमुक्ति सेनालाई माया गरे जस्तो गरेर मुटुमा छुरा रोप्न खोजेको उहाँले बताउनुभयो। प्रचण्डले प्रतिगमन प्रतिक्रान्तिका विरुद्ध र संविधानको रक्षाका लागि सडकमा आएको भन्दै संविधानको रक्षा नै अहिलेको आवश्यकता भएको आफूहरूले फेरि सडकमा आएको धारणा राख्नुभयो। उहाँले प्रधानमन्त्रीको कदमलाई परास्त गर्ने र मुलुकलाई सही ट्र्याकमा ल्याउने दावी गर्नुभयो।
एउटा फरक राजनीतिक धारामा गएर जसले हामीलाई सम्पूर्ण रूपले अपमानित गर्ने, ह्युमिलेट गर्ने, बदनाम गर्ने र सम्पूर्ण रूपले सिद्ध्याउनको लागि बल गर्यो, तिनले हाम्रा योद्धाहरूलाई माया गरेर भने हो त? त्यो कालीबहादुर खामलाई माया गरेर हो? त्यसकारण त्यो होइन। हामी रगतको नाता निकै ठुलो नाता हुन्छ भन्छन्, तर हामीले के भन्यौँ त भने वर्गीय नाता त्योभन्दा नै ठुलो हुन्छ। आन्दोलनको नाता, आन्दोलनमा बहेको रगतको नाता, सङ्घर्षमा बहेको रगतको नाता त्योभन्दा धेरै ठुलो हुन्छ। आफ्नो भाइ भतिजा छोराछोरीसँगको भन्दा धेरै महान हुन्छ भनेर हामीले पढेको, पढाएको, बुझेको हो। तपाईँ हाम्रो नाता भनेको रगतकै नाता हो। युद्धमा आन्दोलनमा बहेको रगतसँग हाम्रो नाता जोडिएको छ। अनि यसलाई अपमान गर्नेहरूले अहिले चाहिँ यो गर्छौँ र त्यो गर्छौँ भनेर हुन्छ त? हिजो पनि हामीलाई पैसाको मूल्य तोकेकै थिए, अहिले पनि तोकिरहेका छौँ। म तपाईँहरूलाई किन धन्यवाद भन्न चाहन्छु, तपाईँहरू फेरि पनि मैले यति भने पनि तपाईँहरू अडिएर बसिराख्नु भएको छ कि अहिलेसम्म। तपाईँहरू किन अडिया होला? कहिलेकाहीँ मलाई त्यो पनि फेरि अनौठो लाग्छ क्या, साथीहरू अडिरहेका छन् अझै पनि। हामीले पैसा दिन पनि सकिया छैन, जागिर दिन पनि सकिया छैन, उपचार खर्च पनि छैन, सङ्गठनमा राम्रो जिम्मेवारी पनि दिन सकिया छैन। हामी यो संसद विघटन भयो, त्यो संसद विघटन भयो भनेको जनताको सार्वभौम अधिकारमाथि हमला भयो भन्ने हो। तपाईँहरूले सुन्नुभयो या बुझ्नुभएको होला, पहिला पहिलाका संविधानभन्दा यो संविधान फरक किन हो भने पहिलाको संविधान राजाहरूले हामीमा अन्तर्निहित राजकीय र सार्वभौम अधिकारको प्रयोग गरिबक्सी यो संविधान जारी गरिबक्सेका छौँ भन्ने थियो पहिला पहिलाको संविधान। अहिलेको संविधान चाहिँ हामी नेपाली जनताले आफ्ना जनप्रतिनिधि मार्फत यो संविधान घोषणा गरेका छौँ भनेर जनता सार्वभौम भए। यो ठुलो कुरो हो, यो कुरो चाहिँ ठुलो हो, यो कुरा बुझ्नुभयो त। तर अहिले चाहिँ आजभोलि के भयो भने त्यही जनताको सार्वभौम अधिकारमाथि हमला भयो, प्रतिक्रान्ति हुन खोज्यो, जनयुद्ध र जनआन्दोलन ल्याएको उपलब्धिमाथि प्रहार हुन खोज्यो, प्रतिक्रान्तिका विरुद्ध, प्रतिगमनका विरुद्ध, फेरि हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध, संविधानका विरुद्ध जो प्रहार भएको छ त्यसको रक्षाको निम्ति म फेरि मैदानमा छु। तपाईँहरूले यो कुरा चाहिँ अब कसरी बुझ्नुहुन्छ? म फेरि मैदानमा आएको छु, तपाईँहरूसँगै मैदानमा आउँदा मलाई खुसी छ। मैले जे पनि बिहोर्छु, हिजो जसरी जनयुद्ध सुरु गर्दा मर्न मृत्यु पनि बिहोरेकै हो, जेलनेल पनि बिहोरेकै हो, त्यो सबैलाई स्वीकार गरेर हाम फाले हो नि हामी। अहिले पनि फेरि जरुरी पर्यो भने जस्तोसुकै त्याग गर्न पनि तयार हुने भनेर अहिले प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध, यो समावेशी संविधानका विरुद्ध जो षड्यन्त्र भएको छ त्यसलाई परास्त गर्ने लडाइँमा छौँ हामी। त्यसकारण अब सके मैले तपाईँहरूले भनेको मैले सुने, त्यो लेख्नुभएको मलाई दिनुहोस्, म त्यसको उत्तर तपाईँहरूलाई लेखेर दिन्छु, तपाईँहरू सबैले पढ्नुहोला के के हो के के होइन भन्ने कुरा। अब हिजो हामीलाई सम्पूर्ण रूपले सिद्ध्याउन खोज्नेहरूको भ्रममा नपर्नु होला। दुःख पाए पनि सुख पाए पनि आफ्नो भनेको आफ्नै हुन्छ। कुरा बुझ्नु, आफ्नोसँग झगडा गर्न नि पाइन्छ, विरोध आलोचना गर्न पनि पाइन्छ, रुन नि पाइन्छ, हाँस्न नि पाइन्छ। अर्को पराईसँग भनेको त अर्कै हो, पराईसँगबाट होला भन्ठानियो भने त्यो चाहिँ निकै ठुलो भ्रम हुन्छ, त्यो चाहिँ नगर्नु होला। अब मलाई अब लास्टमा के भन्छु भने म चाहिँ फेरि मैले हिम्मत हारेको कति पनि छैन। त हामी मलाई लाग्छ अस्ति त हामीले 10 वर्ष लड्नु परेको थियो जित्नलाई, अहिले पर्दैन, 10 महिना नि पर्दैन। हेर्नु होला केही महिनाभित्र हामी जित्छौँ। अहिले यो पटक हामीले जितेपछि तपाईँहरूलाई सम्मान परिचय पत्र इत्यादि जे जे गर्छु भनेको भनेको थिएस् नि, उताबाट निक्लिने यताबाट पस्ने भन्ने पनि ल्याउनु भयो। मैले त्यो रणनीति छोडेको छैन। तर अहिले यहाँ केपीको नेतृत्वमा जुन सरकार चलेको छ त्यो चाहिँ जङ्गली भयो। न संविधान मान्नु छ, न नियम कानुन मान्नु छ, न विधि पद्धति मान्नु छ, सब तोडेर अब अहिले संवैधानिक परिषदको बडो अवैधानिक तरिकाले बिहान शपथ ग्रहण गरे भने त्यो गर्नै नहुने काम त्यो गरे। हिजो बडो षड्यन्त्रमूलक ढङ्गले जतासुकै आएका अध्यक्ष भने जङ्गली राज सुरु भएको चाहिँ सङ्केत भएको छ, निरङ्कुशता सुरु भएको सङ्केत भएको छ। त्यसकारण हामीले आज बिहान मात्रै भोलि आम हडताल गर्ने देशभरि भनेर निर्णय पनि गरेका छौँ। यी आन्दोलन हामी छिटोभन्दा छिटो सफल पारेर हामी विजयी हुनु छ, हुन्छौँ पनि विजयी।
कार्यक्रममा पूर्व जनमुक्ति सेनाका प्रतिनिधिहरूले आफ्नो समस्याको बारे अवगत गराएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीका राजनीतिक सल्लाहकार डाक्टर लालबाबु यादवले तोकिएकै समयमा निर्वाचन गर्न नसकेको प्रधानमन्त्री केपी शर्मा ओलीले नै नेतृत्वको सरकार असक्षम हुने टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभा विघटनको विरुद्धमा सर्वोच्चमा मुद्दा परेको र अहिले उक्त मुद्दामा बहस जारी रहेकोले अदालतको फैसलालाई समेत सम्मान गर्नुपर्ने उहाँले बताउनुभयो। रिपोर्टर्स क्लबले बुधबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले अदालतले निर्वाचनको पक्षमा फैसला गरेको खण्डमा सरकारले समयमै निर्वाचन गराउनु पर्ने पनि विश्वास व्यक्त गर्नुभयो। यादवले मुलुकमा राष्ट्रपति शासन लागू हुने कुनै सम्भावना नभएको पनि जिकिर गर्नुभयो। उहाँले संकटकाल भनेको अन्तिम अवस्थामा लागू हुने कुरा भएको सुनाउँदै यदि मुलुक संकटकालको अवस्थामा गए संविधान र डेमोक्रेसी नै नटिक्ने दावी गर्नुभयो। यादवले निर्वाचन आयोगले तोकिएकै मितिमा निर्वाचन सम्पन्न गराउने गरी सबै प्रक्रिया पूरा गरेको र सम्पूर्ण रूपमा सक्षम छौँ भनेकोले तोकिएकै मितिमा निर्वाचन हुनेमा आफू विश्वस्त रहेको सुनाउनुभयो। सल्लाहकार यादवले राष्ट्रपति भण्डारीले संविधान अनुसार नै आफ्नो अधिकारको उपयोग गरेको र संविधानभन्दा बाहिर गएर केही पनि काम नगरेको बताउनुभयो।
यहाँ नै भनौँ, कोर्ट त निष्पक्ष हुन्छ, तर एउटा कुरा हामी के मानौँ?
त्यसो ठ्याक्कै एउटा कुरो
हजुर हजुर सर,
यादव सर, मलाई एकदम क्लियर कट के बताइदिनुहोस् भने अहिलेको अवस्थामा एउटा चर्चा के छ भने अब निर्वाचन नहुने, संसद पनि पुनर्स्थापना नहुने अनि सङ्कटकाल लगाएर राष्ट्रपति शासन नेपालमा लाग्ने सम्भावना छ भनेर बहस सुन्नु है। अब विकल्प भनेको राष्ट्रपति शासन, के राष्ट्रपति त्यतातिर गृह कार्यको तयारीमा हो? राष्ट्रपति शासन हाम्रो देशमा कति सम्भव छ?
एउटा कुरा म निवेदन के गरौँ भने अहिले कोर्ट सर्वोच्च अदालतमा गएका कुराहरू छ विघटन अथवा पुनर्स्थापना। यो चाहिँ कोर्टले यदि उहाँले सरले भने अनुसार विघटन गर्यो, चुनावको अवस्था हुँदैन भन्ने कुरा आयो। यदि चुनावको अवस्था भएन भने यो सरकार असक्षम हुन्छ, असक्षम हुन्छ। किनकि उसको पहिलो दायित्व के हो भने उहाँले विघटन गरे हो, कोर्टले उसलाई लिगलाइज गरेको हो, उहाँलाई समयमा निर्वाचन गरा। त्यो कस्तो हो भने प्रधानमन्त्रीले के गर्नु पर्यो भने उहाँले सिफारिस गर्नु पर्यो कि अहिलेको परिप्रेक्ष्यमा चुनाव हुन सक्दैन, देशको परिस्थिति यस्तो छ, त्यसकारण चाहिँ मैले एक वर्ष अथवा 6 महिना इमर्जेन्सी लगाएर यसलाई अगाडि बढ्छु भनेर उहाँले चाहिँ उहाँको चाहिँ भन्न सक्ने चाहिँ इमर्जेन्सी त मा चाहिँ लेजिटिमेसी फेरि गर्नुपर्छ। तर त्यो चाहिँ अवस्थामा राष्ट्रपतिलाई मुछ्नु हुँदैन। म निवेदन गर्छु यो सरलाई, त्यसले प्रधानमन्त्रीको अधिकारको कुरा हो र त्यो चाहिँ के छ लास्ट स्टेज हो र त्यसमा गयो भने मलाई लाग्छ यो संविधान पनि टिक्दैन, डेमोक्रेसी पनि चाहिँ डोलड्रम प्याराडक्स हुन्छ, अन्यलमा जान्छ।
उहाँले अहिले प्रतिनिधि सभा विघटनको विषय जल्दो बल्दो विषयको रूपमा रहेको सुनाउँदै प्रधानमन्त्री तथा मन्त्रीपरिषदले सिफारिस गरेको राष्ट्रपतिले प्रतिनिधि सभामा विघटनलाई अनुमोदन गरेको बताउनुभयो। संसद पुनर्स्थापना र निर्वाचन दुवैको पक्षमा दुवै पक्षले सडकमा जनता उतारेकोमा उहाँले आपत्ति जनाउनुभयो। नेपालमा थप 142 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,71,431 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ भने हालसम्म 2031 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 204 जना कोरोना मुक्त भएका छन्। नेपालमा अहिलेसम्म 2,67,065 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 20,81,695 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य समेत रहेका गृहमन्त्री रामबहादुर थापाले राजनीतिक रूपमा विभाजन भएर अलग भएका समूहलाई पार्टीमा फर्कन आग्रह गर्नुभएको छ। बुधबार अखिल नेपाल ट्रेड युनियन महासंघको सातौं भेलालाई सम्बोधन गर्दै उहाँले आफूहरू एकताबद्ध भएर अघि बढ्ने अभियानमा लागेको भन्दै प्रचण्ड माधव समूहलाई आत्मालोचना गरी पार्टीमा फर्कन आह्वान गर्नुभएको हो। गृहमन्त्री थापाले विघटित प्रतिनिधि सभा बैठक बोलाएर प्रधानमन्त्रीलाई बर्खास्त गर्ने योजना बनाएको र राष्ट्रपतिमाथि अभियोग लगाउने तयारी भएपछि मुलुकलाई संकटबाट बचाउन ताजा जनादेशमा जाने निर्णय भएको बताउनुभयो। उहाँले पार्टीका अवसरवादीहरूले काम गर्न नदिएका कारण प्रधानमन्त्रीले संसद विघटन गर्ने एउटा ऐतिहासिक कदम उठाएको बताउनुभयो। त्यस्तै उहाँले आफूहरू नै आधिकारिक नेकपा भएको भन्दै निर्वाचनको तयारीमा लाग्न निर्देशन दिनुभयो।
पार्टी अध्यक्ष र महासचिव भएको त्यो समूह नै त्यो वैधानिक पार्टी हो भन्ने कुराहरू निर्वाचन आयोगले सुनाइसकेको हुनाले हामीले पनि निर्वाचन आयोगको यो निर्णयलाई यो भेलाले समर्थन गर्नेछ र चाहिँ उसले ठिक निर्णय गरेको छ भन्ने कुरामा यो भेला पनि विश्वस्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब अहिले हामी अर्को पार्टी विभाजित भएको छ र फेरि यो पार्टीलाई पुनर्गठन गर्ने र पुनर्एकीकरण गर्ने एउटा अभियानमा अहिले हामी छौँ। त्यस्तै हाम्रा ट्रेड युनियनहरू, हाम्रा जनसङ्गठनहरू, हाम्रा मोर्चा सङ्गठनहरू पनि विभाजित भएका छन् र हामी यी सबै जनसङ्गठनहरूको, मोर्चा सङ्गठनहरूको पुनर्एकीकरण, पुनर्गठनको एउटा प्रक्रियामा छौँ र यही क्रममा यो सातौँ राष्ट्रिय भेला पनि हुन गइरहेको छ। यो भेला भनेको एउटा पुनर्गठन, पुनर्एकीकरणको एउटा प्रक्रियाको रूपमा पनि हामीले लिन जरुरी छ। हामी फुटको पक्षमा होइन, हामी एकताको पक्षमा छौँ।
र यो भेला पनि एकताकै पक्षमा उभिएको छ।
गृहमन्त्री थापाले नेपालको परिवर्तनमा ट्रेड युनियनको भूमिका अपरिहार्य भएको भन्दै अब पनि ट्रेड युनियनले आफ्नो भूमिका देखाउनु पर्ने बेला आएको तर्क गर्नुभयो। ट्राफिक नियम उल्लङ्घनको जरिवाना अबदेखि अनलाइनबाट तिर्न मिल्ने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले जरिवाना तिर्न मिल्ने गरी नयाँ सफ्टवेयर कार्यान्वयनमा ल्याएको जनाएको छ। बुधबार ट्राफिक प्रहरी महाशाखा र ईसेवा बीच अनलाइन ईसेवा एपबाट शुल्क तिर्न सकिने सम्झौतामा हस्ताक्षर भएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख जनक भट्टराईले TBRS traffic violence record system मार्फत अनलाइन जरिवाना तिर्न मिल्ने भएको बताउनुभयो। अब ट्राफिक नियम उल्लङ्घनकर्ताले जरिवाना तिर्न बैंकमा लाइन बस्नुपर्ने बाध्यता हटेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले ट्राफिक व्यवस्थाहरूलाई क्रमशः प्राविधिक मैत्री बनाउँदै लगिने जानकारी दिनुभयो।
ब्याङ्कमा भुक्तानी पठाइदिएपछि हामीले चाहिँ यहाँ त्यसको सूचना प्राप्त गर्छौँ। त्यो डिजिटली एकैछिनमा त्यो गर्ने क्लिक गर्ने बित्तिकै यहाँ पनि आइहाल्छ र त्यही हेरेर मात्रै पनि हामीले यति नम्बरको चिट नम्बरको सवारी उल्लङ्घनकर्ताले चाहिँ उहाँले चाहिँ नि आफूले गरेको गल्ती बापत जरिवाना तिरिसक्नुभयो भनेर हामी क्लिक आउने बित्तिकै हामीले पनि उहाँलाई उहाँको चाहिँ कागजपत्र फिर्ता गर्छौँ भनेपछि यो एउटा पाटो हो। अब यस्ता चाहिँ नि डिजिटाइजमा जानुपर्ने धेरै अरू पाटाहरू पनि छन्। हामीले अगाडि नै गइसकेका पनि छौँ, धेरै कुराहरूमा चाहिँ हामी अगाडि गइसकेका पनि छौँ। हामीले चाहिँ यो अनलाइन क्लासको कक्षाहरू आयो, कुरा आयो, कोभिडकै कारणले पनि हामी अब भिडभाड गर्नु हुँदैन भनेर हामी अनलाइन कक्षामा गइसकेका छौँ। अब अहिले मानिसले कक्षा लिन्छन्, सचेतना लिन्छन्, तर के गर्नु पर्यो, यहाँ आएर भिड गरिराख्नु परेको छैन, घरमै बसेर सचेतना लिनुहुन्छ। त्यसै गरी चाहिँ हामी उसमा पनि गइसकेका छौँ। हराएको छ भने सिफारिस गर्नलाई पहिले यहाँ आएर लाइन ल्याएर सिफारिस लिएर जानु पर्थ्यो भने अब अनलाइनबाट उहाँले भर्नु छ, अनलाइनले चाहिँ आफ्नो चाहिँ सिफारिस लिएर जानुहुन्छ, यहाँ आइराख्नु जरुरी छैन। त्यसै गरी चाहिँ हराएको चाहिँ नि कागजपत्र कुरा गरे पनि हराएको मोटरसाइकल हराएको पनि उहाँले अनलाइनबाटै आवेदन दिन सक्नुहुन्छ। अनलाइनबाट फर्म भरिदिएपछि उहाँले अनलाइनबाटै रिसिप्ट पाउनुहुन्छ, त्यसैको आधारमा खोजी हुन्छ। भने यस्ता यस्ता कुराहरू जो सेवाग्राहीसँग सम्बन्धित कुराहरू छन् गइरहेका छन् र अझै जान्छन्, अझै धेरै कार्यक्रमहरू पाइपलाइनमा हाम्रा चाहिँ छन्। हामी चाहिँ अब प्रविधिको युगमा प्रवेश गर्नै पर्छ, गरेनौँ भने हामी ढिलो हुन्छौँ।
यसअघि सवारी चालकले ट्राफिक नियम उल्लङ्घन गरेको जरिवाना तिर्न बैंकमै धाउनुपर्ने अवस्था थियो। अब कारवाहीमा परेको सवारी चालकले ईसेवाको एपबाट तोकिएको जरिवाना तिर्न सक्नेछन्। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल समूह निकट विद्यार्थी संगठन अनेरास्ववियुले तेस्रो चरणको आन्दोलन अन्तर्गत बुधबार चक्काजाम गरेको छ। प्रतिनिधि सभा विघटनको कदम विरुद्ध विद्यार्थीहरूले मुलुकभर चक्काजाम गरेको हो। बुधबार बिहान काठमाडौँको मिनी भवन, प्रदर्शनी मार्ग लगायतको स्थानमा चक्काजाम गरिएको हो। अनेरास्ववियुका विद्यार्थीहरूले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले कालो कपडा निधारमा बाँधेर कालो झण्डा समेत देखाएका थिए। सरकारको असंवैधानिक कदम नसच्याएसम्म आन्दोलन गरिरहने उनीहरूले जनाएका छन्। सुनको मूल्य तोलामा 600 रुपैयाँले सस्तो भएको छ। अघिल्लो कारोबारको दिनको तुलनामा सुनको भाउ घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबारका लागि छापावाल सुनको मूल्य 92,000 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। मंगलबार उक्त सुन प्रति तोला 92,600 रुपैयाँमा कारोबार भएको थियो। महासंघले आजका लागि तेजाबी सुनको प्रति तोला मूल्य 91,500 रुपैयाँ कायम भएको छ। यस्तै चाँदीको मूल्य भने तोलामा 60 रुपैयाँले सस्तो भएको छ। 1,380 रुपैयाँ प्रति तोलामा कारोबार भएको चाँदीको भाउ बुधबार 1,320 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। मंगलबार उच्च अङ्कले बढेको बजारमा माघ 21 गते बुधबार 6 अङ्कको करेक्सन देखिएको छ। दिनभर उतार चढाव देखिएको बजार अन्तिममा 6 अङ्कले घटेर बन्द भएको हो। बुधबार नेप्से सूचक 6.81 अङ्कले घटेर 2467.92 बिन्दुमा झरेको छ। यस दिन सेन्सेटिभ सूचक भने 0.92 अङ्कले बढेको छ। यस दिन कारोबारमा आएको 12वटा उपसमूहहरूमध्ये 4वटा उपसमूहको सूचक सकारात्मक देखिएका छन् भने बाँकी 8 उपसमूहको सूचक नकारात्मक देखिएका छन्, जसमा व्यापार उपसमूहको सूचक सबैभन्दा धेरै 2.21% घटेको छ। बुधबार 202 वटा कम्पनीको 2,20,40,716 किता सेयर 9,53,17,16,496 रुपैयाँमा खरिद बिक्री भएको छ। राजधानीमा जारी राष्ट्रिय महिला लिग फुटबलमा विभाजित टिम त्रिभुवन आर्मी क्लबले फराकिलो जित निकालेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा आर्मीले उदयपुरको चौदण्डीगढ नगरपालिकालाई 12-0 गोलको अन्तरले पराजित गरेको हो। आर्मीको जितमा शर्मिला थापाले ह्याट्रिक सहित 5 गोल गरिन्। सपना लामाले 2 गोल गरिन्। यस्तै कप्तान अञ्जली वाइबा, हेमा चौधरी, विमला चौधरी, विमला विक र रश्मि घिसिङले 1-1 गोल गरे।
ओए, कस्तो दामी हान्दैछ यार। खेलाउँछ पो अब त्यहीँनिरको त।
जितसँगै आर्मीले 6 खेलमा 13 अङ्क जोडेको छ। आर्मी लिगको तेस्रो स्थानमा रहेको छ। चौदण्डीको यो लगातार छैटौं हार हो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रचण्ड नेपाल पक्षले देशव्यापी आन्दोलनको घोषणा। पार्टी कमिटीमा स्थापित गर्न नसक्ने कमजोरी। प्रधानमन्त्री ओली नेतृत्वको सरकार असक्षम हुने टिप्पणी। नेपालमा थप 142 जनामा कोरोना पुष्टि। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.